नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, बितेको 2-3 दिन यता सामाजिक सञ्जालमा निकै भाइरल बनेको एउटा विषय, जुन विषय दशैंको टीकासँग सम्बन्धित छ। यस्तो टीका जहाँ देशको सर्वोच्च पदमा आसीन व्यक्तिले अरू कैयौं उच्च पदस्थ व्यक्तिहरूलाई टीका लगाइदिन्। हो, हामी कुरा गर्दैछौँ राष्ट्रपति विद्या भण्डारीले दशैंमा लगाइदिएको टीका र सो क्रममा देखिएको आँखा बिजाउने दृश्यको। कुनै बेला मुलुकमा राज संस्था रहँदा राजाहरूले दशैंमा जसरी टीका लगाइदिन्थे, राजाहरूको दैलोमा घुँडा टेक्न पुग्थे कतिपय नागरिक र दरबारका आसेपासेहरू। राज संस्था अन्त्य भए पनि राष्ट्र प्रमुखको हैसियतमा राष्ट्रपतिले त्यही परम्परालाई निरन्तरता दिएको देखिएको छ। आखिर किन निरन्तरता पायो यो परम्पराले? अनि टीका लगाउन राष्ट्रपति अगाडि पुग्नेहरूले किन पाएनन् समान हैसियत? सामाजिक सञ्जालमा बहस र आलोचना भइरहेको यही विषयको यथार्थ खोतल्ने प्रयास गर्छौँ आज। सुरुमा यो हेरौँ।
उनी निवर्तमान प्रधान न्यायाधीश गोपाल पराजुली। यिनी चाहिँ नेपाली सेनाका निवर्तमान प्रधान सेनापति राजेन्द्र छेत्री। उनी बहालवाला प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल र उनी नेकपाका नेता वामदेव गौतम। राष्ट्रपति भवन शीतल निवासमा दशैं टीकाको दिन देखिएका यस्तै यस्तै दृश्य र त्यही दिन त्यही समय त्यही स्थानमा देखिएको यो अलि फरक दृश्य। पहिलेका दृश्यमा उच्च पदस्थ व्यक्तिहरू राष्ट्रपति विद्या भण्डारीसँग टीका थापिरहेका थिए र यो दृश्यमा राष्ट्रपति भण्डारीकी कान्छी छोरी निशा कुसुम भण्डारी र ज्वाइँ अभिषेक यादव टीका थापिरहेका छन्। हामीले देखाएको दुई दृश्यमा के फरक देखियो त्यो त तपाईँ आफैले थाहा पाइसक्नुभयो हो। यस्तै फरक दृश्य दशैंको टीकाका दिन राष्ट्रपति कार्यालय शीतल निवासमा पनि देखियो। वास्तवमै यी दृश्यहरूले पूर्व राजाहरूले आफ्नो शासनकालमा नागरिकप्रति गरेको व्यवहारभन्दा पनि विभेदपूर्ण देखिरहेको थियो। गणतन्त्र नेपालका राष्ट्र प्रमुख अर्थात् राष्ट्रपति बस्ने शीतल निवास हो। यही शासन पद्धतिका लागि पटक पटक नेपालीहरू सडकमा आए, आन्दोलन गरे र आफ्नो ज्यानको आहुति पनि दिए कैयौँले। लोकतन्त्रमा जनता सर्वशक्तिमान हुन्छन्, जनताबाट निर्वाचित प्रतिनिधि जनताका सेवक मात्र हुन्। तर पछिल्लो समय विजया दशमीको टीका, जमरा र आशीर्वादको न्युमा शासकको शक्ति प्रदर्शन जस्तो भएको छ। निवर्तमान प्रधान न्यायाधीश पराजुली दोस्रो पटक राष्ट्रपतिमा निर्वाचित भएपछि तिनै पराजुलीले
मुलुक र
जनताप्रति
विद्यादेवी भण्डारीलाई पद तथा
जनताप्रति
पूर्ण वफादार रही
गोपनीयताको शपथ खुवाएका थिए।
पूर्ण वफादार रही
तर दशैंको टीका तथा जमरा ग्रहण गर्न शीतल निवास पुगेका
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
निवर्तमान पराजुलीले राष्ट्रपति भण्डारीका अगाडि
प्रतिज्ञा गर्दछु,
प्रतिज्ञा गर्दछु।
यसरी घुँडा टेकेको देखियो।
ईश्वरको नाममा शपथ लिन्छु कि
ईश्वरको नाममा शपथ लिन्छु कि।
नेपालको राज।
यी अर्का व्यक्ति हुन् नेपाली सेनाका निवर्तमान प्रधान सेनापति राजेन्द्र छेत्री। छेत्री पनि दशैंको टीका तथा जमरा ग्रहण गर्न राष्ट्रपति भण्डारी कहाँ पुगे। राष्ट्रपतिको अगाडि घुँडा टेकेरै टीका लगाए उनले। यस्तै नेपाल प्रहरीका बहालवाला प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल। महानिरीक्षक खनालले पनि राष्ट्रपति भण्डारीको अगाडि यसरी घुँडा टेके। उनी नेकपाका नेता वामदेव गौतम, उनको पनि हालत यस्तै थियो। देशको उच्च ओहदामा पुगेर निवर्तमान भएका र बहालवाला व्यक्तिलाई राष्ट्रपति सचिवालयले नचिनेर कुर्सीको व्यवस्था नभएको होइन, किनकि यस्ता व्यक्तिलाई नचिने कुरै भएन। तर यस्तो व्यवहार किन गरियो? त्यसो त जो जो राष्ट्रपतिसँग टीका थाप्न पुगे उनीहरू सबैले उसै गरी घुँडा टेकेको भए सामान्य लाग्न सक्थ्यो, तर यहाँ कसैलाई कुर्सी र कसैलाई भुइँ भएको छ। शुभ साइतमा 9:51 टीका सुरु भयो। राष्ट्रपति भण्डारीका अगाडि दुई कुर्सी राखियो। छोरी, ज्वाइँ र आफन्तले कुर्सीमा बसेरै टीका ग्रहण गरे। त्यस लगत्तै अन्य व्यक्तिहरूले टीका तथा जमरा ग्रहण गर्ने समय आउँदा यसरी कुर्सी हटाइयो। फेरि आफन्त आएपछि कुर्सी राखियो। शीतल निवासमा उपराष्ट्रपति, सभामुख, प्रधानमन्त्रीदेखि उच्च पदस्थ व्यक्तिहरूले राष्ट्रपति भण्डारीबाट टीकासँगै जमराको माला पनि कुर्सीमै बसेर लगाए।
त्यस लगत्तै अन्य व्यक्तिहरूका लागि फेरि यसरी कुर्सी हटाइयो। एक त यसरी राष्ट्रपति कहाँ लाइन लागेर टीका थाप्नेहरूको भिड नै राजतन्त्रको झल्को दिइरहेको थियो, त्यसमाथि टीका लगाइदिने राष्ट्रपति र टीका थाप्ने अन्य व्यक्तिहरूको आसन त आँखा बिझाउने खालको थियो। यसले लोकतान्त्रिक गणतन्त्रको खिल्ली मात्रै उडाएको छैन, परिवर्तनका जति नै कुरा गरिए पनि शासन र सत्तामा रहनेहरू शक्तिकै पछि दौडिरहेका छन् र त्यसको आसपास रहनेहरू शक्तिकै पूजा गरिरहेका छन् भन्ने पुष्टि गरेको छ।
धेरैको गुनासो र टिप्पणी यो छ कि मुलुकमा राजतन्त्र फालेर गणतन्त्र ल्याइए पनि शासन गर्नेहरूको संस्कार बदलिएको छैन। जे जे पूर्व राजाहरूले गर्थे, अहिलेको लोकतान्त्रिक सरकारका प्रमुख र राष्ट्र प्रमुखले पनि त्यही त्यही परम्परालाई निरन्तरता दिइरहेका छन्। के यो निरन्तरता दिनै पर्ने परम्परा हो? टीका ग्रहण गर्ने क्रममा राष्ट्रपति कार्यालयमा जस्तो विभेदपूर्ण दृश्य देखियो, के त्यसको कुनै तर्कसङ्गत जवाब छ? प्रसङ्ग बाँकी नै छ। दर्शकवृन्द, सामाजिक सञ्जालमा निकै भाइरल भएको राष्ट्रपतिको दशैं टीका। एक त राष्ट्रपतिले राजा महाराजाको शैलीमा त्यसरी टीका लगाइदिने काम र टीका थाप्नकै लागि राष्ट्रपति समक्ष पुग्ने परम्परा नै गलत भएको छ भन्ने आलोचना भइरहेको छ। अर्कोतिर त्यही परम्परामा पनि असुहाउँदो दृश्य देखिएको छ। आखिर राष्ट्रपतिले पनि राजाहरूले जस्तै टीका लगाइदिने परम्परालाई किन निरन्तरता दिइयो? त्यहीसम्म पनि ठिकै थियो। टीका लगाइदिने क्रममा आफन्त र उच्च पदस्थहरूबीच किन आँखै बिजाउने गरी विभेद गरियो? के यो र यसभित्रको खास परम्परा यस्तै हो? हामीले त्यसको पनि जवाब खोज्ने प्रयास गरेका छौँ। दशैंको टीका अर्थात् आफ्ना आमा बाबु, मान्यजन तथा गुरुबाट थाप्ने आशिष हो। यही आशिष थाप्ने विशेषता र खास परम्परा बोकेको छ दशैंले। तर जनताले चुनेर जनताकै सेवकको रूपमा पठाएका जनप्रतिनिधि बीच पनि होडबाजी चलेको छ टीका लगाइदिने। जसरी राष्ट्रपति भण्डारीबाट टीका लगाउँदा आफ्नो छोरी ज्वाइँ तथा परिवारका सदस्यलाई कुर्सीमा बसाइयो र देशकै उच्च अहोदामा पुगेका व्यक्तिहरूलाई घुँडा टेकाएर टीका लगाइयो, यसबारे विवाद चलिरहेको छ यति बेला। आखिर यो शैलीसँग हाम्रो परम्पराको साइनो छ कि छैन? यही विषयलाई लिएर हामीले नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमलाई भेटेका थियौँ। उनलाई हामीले सुरुमा टीकाको धार्मिक महत्त्व के छ भनेर सोध्यौँ।
म एउटा धर्मशास्त्रको विद्यार्थी हो क्या। मलाई कुनै राजनीतिसँग सम्बन्ध पनि छैन, राजनीतिमा चासो राख्ने मान्छे पनि होइन है। मलाई राजनीति चाहिए पनि छैन। तर अब यो हाम्रो धर्मशास्त्रले के भन्छ त, यो टीका लगाउने कुरा शास्त्रीय मान्यता के हो भन्ने कुरा मात्रै हामी चाहिँ नि भन्छौँ, त्यही अनुसार चाहिँ नि अगाडि बढ्छौँ। अब यो टीका लगाउने चाहिँ तपाईँको विशेष गरेर आशीर्वाद प्राप्तिको लागि हो है। विशेष गरेर अब तपाईँ अब कुनै सत्यनारायणको पूजा गर्नुभयो भने त्यसको प्रसाद लगाउनुपर्छ। अब कुनै चाहिँ नि अब श्राद्ध गर्नुभयो भने पितृप्रसाद लगाउनु पर्ने हुन्छ। कुनै अब यो प्रसाद, यो चाहिँ आशीर्वाद लिने, यो प्रसाद लगाउने, यो टीका लगाउने भने चाहिँ नि 10 दिनसम्म भगवतीको पूजा गरियो है। भगवतीबाट चाहिँ नि जिन्दगी सुखमय होस्, शान्तिमय होस्, आनन्दमय होस् भनेर एउटा आशीर्वाद दिन योग्य व्यक्तिबाट चाहिँ नि टीका थाप्ने हो। आशीर्वाद दिन योग्य व्यक्ति को हो भन्दाखेरिमा तपाईँको तिनवटा महागुरु मानेको छ, एउटा बाबु, एउटा आमा र अर्को पति लोग्नेलाई पनि महागुरु मानेको छ है। त्यसो भएको हुनाले अब यो अब महागुरु भनेपछि अब गुरु पुरोहित पण्डितबाट भन्ने पनि छ है। अब गुरु पुरोहित पनि आशीर्वाद दिन लायक हुनु पर्यो क्या, त्यो जोबाट पनि टीका थाप्ने कुरो चाहिँ हुँदैन। हेर्नु,
त्यसो त शास्त्रमा नलेखिएका कतिपय कुरा पनि हाम्रो परम्परा बनेका छन्। त्यस्तै कुनै परम्पराको निरन्तरता हो कि राष्ट्रपतिको टीका पनि, या शासकहरूले टीका लगाइदिँदा यस्तो गर्नुपर्ने हो कि, या टीका लगाउँदा विशेष व्यक्तिका अगाडि यस्तो आसन हुनुपर्ने परम्परा छ कि? हाम्रो जिज्ञासामा समितिका अध्यक्ष गौतमको जवाब।
त्यो चाहिँ नि अलिकता हेपेको कुरा भयो, अब अलिकता चाहिँ नि त्यो नसुहाउँदो कुरा भयो, त्यस्तो चाहिँ त्यो सुहाउने कुरो होइन। सबैलाई एकनास आशीर्वाद दिन सक्नु पर्यो, मान्यजन हो भनेदेखि अब आशीर्वाद चाहिँ नि अब सबैलाई दिन सक्नु पर्यो र आशीर्वाद दिने खुबी पनि भएको, योग्यता पनि भएको व्यक्ति चाहिँ हुनु पर्यो।
हो, मान्यजन हो भने सबैलाई एकै नासबाट आशीर्वाद दिनुपर्छ। त्यसका लागि उपयुक्त पात्र पनि हुनुपर्छ। होइन भने यस्ता कुराहरू टीका लगाउने नाममा विकृति मात्रै हुन्।
जस्तो भयो है। अब राजनीतिक मान्छेले के उद्देश्यले लगाइदिया हो त्यो टीका? मलाई यो पद दिउनु उता अथवा त्यो चाहिँ नि खुसी बनाउनलाई लगायो हो कि अथवा शास्त्रसम्मत टीका हो है? त्यसो भएको हुनाले अब शास्त्रीय मान्यता अनुसार टीका लगाउने हो भने बसाएर राम्रोसँग सम्मान आदर सम्मान गरेर आफू पनि बसेर लगाउनुपर्छ। आफू मेजमा बस्ने, अरूलाई चाहिँ भैँमा राख्ने, आत्मा त उत्तिकै हो नि है। आत्मा त चाहिँ नि साधारण जनताको र अब कुनै वरिष्ठ चाहिने मान्छेको चाहिने, अब वरिष्ठ भनौँ, सचिव भनौँ, मन्त्री भनौँ अथवा चाहिँ न्यायाधीश भन्नुहोस्, अब कसै आत्मा त उही हो, मानिस उही हो, जनता जनार्दन भन्छन् है। त्यसो भएको हुनाले ऊ पनि देवरूप नै हुन्छ। टीका थाप्ने मान्छे पनि साधारण मान्छे भए पनि ऊ देवरूप नै हो क्या मान्छे। त्यसो भएको हुनाले कसैलाई त्यो टीका लगाइदिने मान्छेले कसैलाई अनादर गर्ने, कसैलाई उपेक्षा गर्ने, कसैलाई तल राख्ने, कसैलाई माथि राखेर अब यो त ठुलो मान्छे आयो भनेर त्यसलाई चाहिँ नि विशेष आसनमा राख्ने अघि अब यो चाहिँ ठिकै मान्छे भनेर चाहिँ नि अब त्यस्तो उपेक्षा गरेर अनास्था गरेर यसो टीका थाप्न आएको थियो भन्ने हिसाबले टिको मिल्काइदिने मात्रै कुरा भयो।
धार्मिक दृष्टिकोणबाट पनि जनता जनार्दन नै हुन्छन्। जनता भनेको देव रूप हो। त्यसैको अपमान गरेर कसैले टीका लगाउन मिल्दैन र जसको हातबाट पायो त्यसकै हातबाट टीका लगाउन पनि मिल्दैन धर्मशास्त्र अनुसार।
पुरोहित त्यस्तो आचारनिष्ठ छ भने, ज्ञाननिष्ठ छ, तपोनिष्ठ छ र उसको आशीर्वाद लाग्छ भन्नुभयो भने त्यसको हातबाट टीका थाप्ने हो, नत्र जसको हातबाट पनि टीका थाप्ने चाहिँ कुरो हुँदैन। विशेष गरेर बाबुआमा हो, बाबुआमाको हातबाट लिने हो यो चाहिँ टीका। यो कुनै दान दक्षिणाको कुरा होइन। विशेष गरेर यो राजासँग, राष्ट्रपति र प्रधानमन्त्रीसँग टीका थाप्ने भने त्यो चाकडी गर्न जाने कुरो हो, यो चाकडीको कुरा हो। अब चाकडीमा जसले बढी चाकडी पुर्याउन सक्यो उही चाहिँ अहिले माथि जाने चाहिने पनि त्यस्तो छ क्यारे भन्छन् अघि। अब त्यसो भए हुनाले अब त्यो चाहिँ नि एउटा त्यो चाकडी देखाएको कुरो भयो, त्यो टीका थाप्न जाने भने।
पहिले राजाले नागरिकलाई टीका लगाइदिन्थे। राजा भनेकै भगवान विष्णुको अवतार मानिन्थ्यो। त्यसकै विरोध गर्नेहरू अहिले सर्वशक्तिमान छन्। तर पहिले जुन परम्परा र शैलीको विरोध गरेका थिए त्यो नै भुलेका छन् उनीहरूले र राजा र रैतीको सम्बन्धभन्दा पनि उदेक लाग्दो र बेढङ्गको व्यवहार देखाइरहेका छन्।
त्यस्तो राजालाई चाहिँ एउटा देवांश मान्ने चाहिँ हाम्रो शास्त्रीय मान्यता हो। अब अहिलेका राजामा देवताको अंश थियो कि थिएन त्यो कुरा उहाँहरूले जान्ने कुरा हो। र अब देवांश नभएको हुनाले नै अब अलिकता राजपदबाट बहिष्कार हुनु पर्यो हो कि अब त्यो चाहिँ नि शास्त्रसम्मत हुन नसकेर हो कि। दायाँ हातले नै टीका लगाइदिने हो, दायाँ हातले नै जमारा लगाइदिने हो। यो चाहिँ नि कुनै देब्रे हात त त्यहाँ चलाउने कुरो होइन। देब्रे हातको अस्तित्व बेग्लै छ, यो दाहिने हातको अस्तित्व बेग्लै छ। त्यसो भएको हुनाले दाहिने हात पूजापाठ, देब्रे हातले पूजा गर्नुहुन्छ हुँदैन नि है। टीका लगाइदिने, आशीर्वाद दिने भने एक किसिमको पूजा हो है। पूजा गर्ने देब्रे हातले कुनै काम पनि गर्नु, देब्रे हातले गर्ने त अरू हाम्रो फोहोर मैला सफा गर्ने काम, यस्तो काम नै देब्रे हातको हो है।
हो, अहिले राष्ट्रपति र प्रधानमन्त्रीले दिइरहेको परम्पराको निरन्तरता आवश्यक छ कि छैन त्यसको समीक्षा हुनुपर्छ र सो क्रममा देखिएको विभेद र अव्यवहारिक दृश्यको तर्कसङ्गत जवाफ पनि दिन सक्नुपर्छ। मान्यजनको हातबाट टीका थाप्नु तथा आशीर्वाद लिनु एउटा परम्पराको निरन्तरता मान्न सकिएला, तर त्यही बहानामा शासनमा बस्नेहरूको राजसी शैली र पदमा हुनेहरूको चाकडी बाजकै निरन्तरता त भइरहेको छैन। यो गम्भीर बहसको विषय बनेको छ। दर्शकवृन्द, केही वर्ष अघि जसरी राजा कहाँ दशैंको टीका थाप्ने लर्को हुन्थ्यो, अहिले त्यसरी नै राष्ट्रपति र प्रधानमन्त्री कहाँ टीका थाप्न जानेहरूको लर्को लागेको छ। हो, राष्ट्र प्रमुखको हैसियतले राष्ट्रपतिले आफू कहाँ आशीर्वाद थाप्न आउनेहरूलाई टीका लगाइदिनु ठिकै पनि होला, तर त्यसले दिएको सन्देश र उठाएको बहस ठिक छैन। प्रश्न कसले कुर्सी पायो या पाएन भन्ने मात्रै पनि होइन, प्रश्न यसले कुन परम्परालाई निरन्तरता दिएको छ र गणतन्त्रमा राष्ट्र प्रमुखबाट नागरिकले गरेको अपेक्षा के हो भन्नेसँग जोडिएको छ।
म विद्यादेवी भण्डारी
मुलुक र जनताप्रति पूर्ण वफादार रही
मुलुक र जनताप्रति पूर्ण वफादार रही
सत्यनिष्ठापूर्वक
सत्यनिष्ठापूर्वक
प्रतिज्ञा गर्दछु।
प्रतिज्ञा गर्दछु।
दृश्य आफै बोलिरहेको छ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीलाई शपथ खुवाइरहेका छन् तत्कालीन प्रधान न्यायाधीश गोपाल पराजुली। तर यतिबेला पूर्व बनेका उनै पराजुली अब दशैंको अवसरमा टीका लगाउनको लागि राष्ट्रपति निवास पुगे। टीका थाप्नको लागि घुँडा नै टेक्नुपर्ने अवस्था आयो। त्यसो त राष्ट्रपति निवासमा घुँडा नै धसेर टीका थाप्ने उनी एक्ला भने होइनन्। पूर्व प्रधान सेनापतिदेखि वर्तमान प्रहरी महानिरीक्षक र मेयरसम्मले घुँडा टेकेरै टीका थापेका छन्। एकातिर धर्मलाई अफिम बताउने पार्टीको पृष्ठभूमिबाट आएकी राष्ट्रपति, अर्कातिर गणतन्त्र नेपालका पूर्व तथा उच्च पदस्थहरू। जे देखियो त्यो पटक्कै मेल खाइरहेको थिएन। अझै अचम्म त के भने राष्ट्रपतिका नातेदारलाई भने कुर्सीको व्यवस्था गरिएको थियो।
आफ्ना ज्वाइँ छोरीहरूलाई चाहिँ कुर्सीमा राखेर इज्जतिलो व्यवहार गर्ने, दुनियाँदारका छोराछोरीलाई चाहिँ यसरी नाङ्गेजार बनाउने, मिल्छ यस्तो गर्न? तर राष्ट्रपतिले आफ्नो औकात नबुझेपछि, गलत लेभलको मान्छेलाई गलत ठाउँमा लगेर राखेपछि हुने यहीहरू आशा गर्नु नै बेकार हो हिजोदेखि। तर बिचरा यी निरीह दयालु पात्रहरू, भाग्य बाङ्गेकाहरू, यिनीहरू आफ्नो औकातै बुझ्दैनन् भने यिनीहरूलाई योभन्दा अर्को व्यवहार अपेक्षित नै गर्न सकिँदैन। अब यो ठाउँबाट आफूले हामीलाई सुधार्नुपर्छ, होइन भने यो खालका दुर्दान्त दृश्यहरू देख्न नेपालीहरू अभिशप्त हुन्छन् र यिनीहरूको महत्वाकांक्षा झन् बढेर जान्छ।
अब यो वास्तवमा जे जस्ता तस्बिरहरू सार्वजनिक भए राष्ट्रपति कार्यालयमा टीकाको समारोहका, ती अत्यन्तै अप्रिय र खास गरी भन्यो भने अहिले जुन हामी राजनीतिक नयाँ व्यवस्थामा छौँ गणतन्त्रमा, त्यो सन्दर्भमा र समग्र अहिले नयाँ संविधान, नयाँ व्यवस्था, नयाँ सरकार यीप्रति जनताको जुन एकदम चनाखो भएर हेरिरहेको अवस्थामा यस्ता अप्रिय सिन राष्ट्रपति कार्यालयमा देखिने त्यो दुर्भाग्यपूर्ण कुरा हो।
हो, एकातिर सरकार दशैं तिहार जस्ता पर्वमा अनावश्यक रूपमा बढी बिदा भएको भन्दै बिदा नै कटौती गरिरहेको छ। अर्कोतिर दशैंमा राजा महाराजाले जस्तै जनतालाई टीका लगाइदिइरहेका छन्। देशमा गणतन्त्र आए पनि राजाको स्थानमा राष्ट्रपति भए पनि सत्ता र शक्तिमा रहेकाहरूमा अहिले पनि पुरानै सामन्ती संस्कार जीवित छ भन्ने पुष्टि भएको छ। त्यसो त राष्ट्रपतिबाट जुन व्यवहार भयो त्यो आफैमा आलोच्य हो। साथमा आफ्नो पद र पदको गरिमालाई ख्याल नै नगरी घुँडा नै धसेर टीका थाप्ने व्यक्ति पनि दोषमुक्त हुन सक्दैनन्। अर्को कुरा उनीहरू कुन मानसिकताबाट गुज्रिरहेका छन् भन्ने प्रतिबिम्बित भएको छ।
जिम्मेवारी बढी भयो भन्दैमा आफूलाई उच्च ठानेर सबैलाई चाहिँ टीका लाउँदै हिँड्ने प्रचलन चाहिँ त्यति हिन्दू परम्परा सुहाउँदो पनि र लोकतान्त्रिक मान्यता अनुसार पनि भएन।
यो डङ्का राष्ट्रपतिकोमा गएर चाहिँ घुँडा टेक्ने, प्रधानमन्त्रीमा गएर सिर्ने, किन निहुर्याउने हो, किन टेक्ने हो घुँडा, के हुन् र भने नि यिनीहरू? पदले, बाबुरामले ठिकै भनेको छ, पदमा यिनीहरूको दायित्व बढेको छ भन्दैमा मान्छेलाई घुँडा टेकाउनु, देशको प्रधान न्यायाधीश भएको व्यक्ति, प्रधान सेनापति भएको व्यक्तिले गएर अत्तो न पत्तो घुँडा टेक्ने हो? लाज लाग्दैन यिनीहरूलाई त्यसो गर्न? मलाई एकचोटि टेकाएर हेर्नु त त्यहाँ एकचोटि घुँडा यिनीहरूले। त्यस कारणले यिनीहरूको जानेहरूको पनि मैले देख्दा फेरि यिनीहरू पनि किन त्यहाँ गइरहेछन् भने यी सबै एउटा न एउटा कमजोरीबाट चाहिँ यिनीहरू बाँधिएका छन्। कसैलाई राजदूत हुनु होला, कसैले नक्कली सर्टिफिकेट बोकेका होलान्, त्यहाँ गएर आफूलाई नग्न रूपमा प्रदर्शन गरेर आफूलाई संरक्षित बनाउने चालबाजी हो। जात्रा, पर्व, संस्कार, संस्कृतिलाई यसरी दुरुपयोग गर्न पाइन्छ? यसको खोट यहाँ छ। अब राष्ट्रपति त मैले भनिरहेको छु राइट म्यान राइट प्लेस हुनुपर्छ। राष्ट्रपतिको औकात नभएको व्यक्ति जब राष्ट्रपति हुन्छ त्यसपछि यो जात्रा देख्न पाइन्छ।
राष्ट्र प्रमुखबाट टीका ग्रहण गर्न हुने नहुने भन्ने त्यसको सांस्कृतिक पक्ष छुट्टै होला त्यसको। अब त्यसलाई एक हिसाबले गर्ने हो भने त्यसलाई एउटा प्राइभेट चोइसको कुरा पनि मान्न सकिन्छ। तर मलाई पनि के लाग्छ भने एउटा राज्यका सार्वजनिक तपाईँको चाहिँ राज्यका महत्त्वपूर्ण निकायहरूले अब यो टीका ग्रहण गर्ने भन्ने त्यो एकदमै निजी कुरा हो। हेर्नुहोस्, त्यसलाई यस्तो संस्थाहरूले सार्वजनिक रूपमा सार्वजनिक गरेर यो तपाईँको चाहिँ नि हाम्रो के भन्छ यो परम्परा औपचारिक रूपमा राष्ट्रपति कार्यालयमै अथवा प्रधानमन्त्री कार्यालयमा नै औपचारिक गरेर गर्ने यो चाहिँ नि त्यति वाञ्छनीय होइन कि जस्तो लाग्छ व्यक्तिगत रूपमा मलाई।
जति बेला देशमा राजतन्त्र थियो त्यो समयमा आम सर्वसाधारण उनलाई विष्णुको अवतार मान्थे। त्यसकारण उनको हातबाट टीका थाप्नु धार्मिक आस्था पनि जोडिएको थियो। तर गणतन्त्र आइसकेपछि पनि धर्मलाई अफिम बताउने पार्टीमा लामो समय नेतृत्व तहमा रहेका व्यक्तिबाट नै यस्तो हुनु आश्चर्यको विषय हो। त्यसो त राष्ट्रपति मात्रै होइन, दशैंको बिदा कटौती गरेको सरकारका प्रधानमन्त्री पनि पूर्णिमासम्म नै टीका लगाउने तालिका बनाएर सक्रिय छन् टीका लगाइदिन। हुन त यसलाई आधार र आशीर्वादसँग मात्रै जोडेर सामान्य देख्नेहरू पनि छन्, तर यो व्यक्ति विषयको प्रसङ्ग हुँदै होइन। यो त शासन र शासकको मनोविज्ञान पनि हो, चिन्ताको विषय पनि हो।
हो, विपक्षीहरूले यो विषयलाई निकै प्राथमिकताका साथ उठाएका छन् र कम्युनिस्ट सरकारलाई पूर्व राजतन्त्रात्मक व्यवस्थासँग जोडेर कटाक्ष गरिरहेका छन्। उनीहरूको नियत गलत भएकोमा चिन्ता गर्नुभन्दा पनि बढी विरोधका लागि बहाना बनाउनु भइरहेको होला। तर यो जायज बहाना हो र यसले नयाँ गणतन्त्रात्मक व्यवस्थाकै किल्ली उडाएको छ। हो, जसले राष्ट्रपतिका अगाडि घुँडा टेकेरै टीका थापे उनीहरूलाई कुनै ग्लानी भएको छैन होला, तर यो ती व्यक्तिहरूको मात्रै विशेष मुद्दा होइन। यो त राष्ट्रिय तथा शासकीय परिवेशसँग जोडिएको र चरित्रसँग जोडिएको गम्भीर विषय हो। त्यसैले राष्ट्रपति कार्यालयमा किन यस्तो भयो, यसको तर्कसङ्गत जवाब र सच्चिने प्रतिबद्धता जनाउन ढिला गरिनुहुन्न। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।